10 औँला जोडेर नमस्कार, 5 औँलाको छड्के सलाम। मनोरञ्जनको दुनियाँको साथी सरोजको enepalese.com हेरिरहनु भएको छ र विशेष कुराकानी ख्यातिप्राप्त हास्य अभिनेता खेम शर्माज्यूसँग यहाँहरू देखिरहनु भएको छ। चतुरे भनेर धेरै वर्ष अगाडिदेखि तपाईँले रङ्गमञ्चदेखि काँचको पर्दा हुँदै ठुलो पर्दासम्म उहाँलाई चिनिसक्नु भएको छ। एक डाइनामिक व्यक्ति हुनुहुन्छ, हँसिलो व्यक्ति हुनुहुन्छ, सकेसम्म कसैको पनि मन दुखाउन चाहनुहुन्न, आफूभन्दा सिनियरलाई रेस्पेक्ट गर्न जान्नु भएको छ, सानोलाई माया गर्न जान्नु भएको छ। खेम शर्माज्यूसँग मैले पनि सङ्गत गरेको धेरै वर्ष भयो। स्वागत छ तपाईँलाई enepalese.com।
धन्यवाद भाइ।
के भन्नुहुन्छ enepalese.com लगन गरिरहनु हुने सम्पूर्णलाई?
यी Nepali.com हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई म खेम शर्माको हृदयदेखि शुभकामना, नमस्ते।
nepalese.com। अब अमेरिका आउनु भएको छ, छोराछोरी यतै भएकोले गर्दा उनीहरूको ग्रेजुएसनमा तपाईँलाई बोलाइयो।
हजुर हजुर।
अब केही वर्ष त रहनुहुन्छ नि होइन? धेरै कलाकार अमेरिकामा हुनुहुन्छ, के फरक पर्यो?
अनि केही होइन, केही वर्ष नभनौँ, जाने आउने भइरहन्छ भनौँ न। अब 6 महिना भइसक्यो एकचोटि पुग्छु।
परिवारै यता हुनुहुन्छ, उता के को लागि जाने?
होइन, उता पनि त कला क्षेत्रका सबै साथीहरू पनि त हाम्रै परिवार होइनन् र, त्यही भएर
यहाँ बाल्टिमोर जुन ठाउँमा हुनुहुन्छ यो पनि त एउटा उडमान्डो फिल्म नगरी नै भएको छ नि होइन?
त्यो चाहिँ हो। अब आफ्नो परिवार भने आफ्नो भइहाले। कला क्षेत्रका कलाकारहरू अब जसरी राजकीय प्रज्ञा प्रतिष्ठानका कलाकारहरू भए, राष्ट्रिय नाचघरका भए, नेपालभरिका कलाकार हाम्रै परिवार हो नि। उनी परिवारलाई नि भेट्न जानु त परियो।
अब अलिकति चतुरे भएर हँसाइदिनु न त enepalese.com लागि तपाईँको फ्यानहरूलाई।
अब ए अब के अब
हास्य अभिनेताबाट त त्यो एक्सपेक्ट गर्नुहुन्छ नि त उहाँहरूले होइन? कुनै डायलग केही समथिङ
अब हास्य भन्दा नि अलिकति कडक भन्छ नि, अलिक कडा खालको।
प्लिज प्लिज।
चतुरेको दाउपेच, उल्झेको कामलाई सुल्झाउने र सुल्झेको कामलाई उल्झाउने जस्ता पवित्र कामहरू मबाट बाहेक कसैबाट हुँदैन। तँसबाट हुन सक्छ? सक्दैन। किन? मसँग त्यो विवेक छ, मसँग त्यो शक्ति छ, मसँग त्यो बुद्धि छ, तँसँग छैन। Thank you.
Well, रङ्गमञ्चमा कमिक गरिरहँदाखेरि तपाईँको भुँडी हल्लाउने अनि त्यो माइकल ज्याक्सन माइक्रोफोन पक्रेर चाहिँ माइकल ज्याक्सन डान्स गर्ने त्यो धेरै वर्षदेखि गर्दै आउनु भएको छ।
ए
अब अमेरिकाको लागि केही प्याटर्न चेन्ज गर्ने कि?
र त्यो चेन्ज भइसक्यो, बब मार्लीको आउँदैछ, बब मार्लीको गीतमा चेन्ज हुँदैछ त्यो। अब त्यो मैले कस्तो भने अब त्यो स्वामी रामदेवको योगा गर्ने बानी, त्यो बानीले गर्दाखेरि अब यो भुँडी भयङ्कर हल्लिने, अनि प्र्याक्टिस गर्दा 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 त्यो मजाले हल्लाउन सकियो। अनि त्यसलाई चाहिँ अलिकति होइन कलाकार हो, डान्सको रूपमा दिउँ नि त यसलाई भन्दाखेरि अलिकति राम्रै भएको त्यो स्वास्थ्यलाई पनि राम्रो हो नि। अब त्यसलाई अलिकति चेन्ज गर्छु।
गाई जात्रा कतिको मिस गर्नुहुन्छ नेपालको?
2 वर्ष भयो मिस गरेँ मैले,
यहाँ पनि त्यस्तै कार्यक्रम गर्न सकेन नि।
एकदमै मजाले सकिन्छ।
संस्थाहरू त अमेरिकामा नेपाली संस्था च्याउ उम्रे जस्तो उम्रिया छन्।
च्याउ छन् छन् छन्। अब साथीहरूले आँट्नु हो अनि केही गर्नु, भेट हुन्छ, अब हामीले केही गर्नुपर्छ, नगरी हुँदैन भन्नुहुन्छ, त्यसपछि भेटै हुँदैन, सकियो।
के भन्छन् संस्थाका मान्छेहरूले? त्यसपछि भेटै हुँदैन भनेपछि भेट्दा मात्रै भन्ने।
अस्ति पनि अब एनआरएनको मिटिङ सिटिङ के को थियो यार, ल ओहो खेम दाइ आउनुभयो यता भने यहाँ बसी मिटिङ थियो, अब हाम्रो संस्थाको लागि यो गर्नुपर्छ यो गर्नुपर्छ, उनीहरू हस् हस् भयो। त्यसपछि मरेका एक वर्ष भेट हुँदैन, के गर्नु?
भनेपछि के नेपालमा जतिसुकै पुरानो कलाकार दिग्गज भए पनि अमेरिका आएपछि ऊ के नयाँ हुँदो रहेछ?
नयाँ होइन, पुरानै हुन्छ, पुरै फ्लेभर त्यही नै हो। नेपाली कलाकारले एउटा नेपाली कलाकारले युएसमा आएर देखाउने पर्फर्मेन्स भने नेपालीले हो नि, त्यो पुरानो एउटै लेभल, उहीँकै लेभल भइगयो नि।
होइन, सङ्घ संस्थाहरूको लागि हो। त्यो तपाईँले भेट हुँदा मात्रै भन्ने, अरूले नसम्झिने भन्नु हो नि त।
यहाँ चाहिँ होइन, उहाँ बिजी, मैले भन्न खोजेको त्यसको के भने अति बिजी हुने यहाँ, उहाँ हामी आफै चाहिँ बिजी हुन्छौँ, बिजी नगरे पनि काम छैन।
ए
कत्रो के गरेर आएको छौँ, कत्रो उत्साह उमङ्ग होला। त्यहीले गर्दा पनि अब साथीहरू भेट नहुने, र अब छुट्टीको दिन आइतबार एक दिन भेट हुने, त्यो पनि सोध्ने उ गर्ने, त्यस्तै त्यस्तै के छ के जस्तै अब होइन, कुनै पनि सङ्घ संस्था हाम्रो नेपाली सङ्घ संस्थालाई एउटा गरिब विद्यार्थी पढ्न आएको छ, त्यसलाई सहयोग गरौँ, अथवा भूकम्प पीडित नेपाल आउँछ केही पैसा उठाएर उता पठाइदिउँ, बाढी पीडित छ त्यो पठाइदिउँ, यो किसिमको सङ्घबाट केही गरोस् भन्ने सोच चाहिँ हाम्रो हो। हामीले गरेर नै आएको हो, त्यहाँ नेपालमा पनि बाँडेरै आएको हो, उठाएरै गरेको हो, यहीँबाट पैसा लगेरै गरेको हो मैले। अनि त्यस्तो भयो, त्यस्तो खालको संस्था कहीँ छ भन्दाखेरि कहीँ सबै बिजी हुँदो रहेछन् कि, बिजी भएको त राम्रो नराम्रो होइन, तैपनि अब
भनेपछि सहयोगी संस्थाहरू अमेरिकामा नेपाली सङ्घ संस्थाहरू कम छन्।
कम छन् होला। अब सहयोगी एउटा उ गर्न मिलाउन सकेका छैनन् कि त्यो वातावरण भनौँ न, संस्था भनौँ न, अब यो गरेर यो यति पैसा छ
तपाईँ कुनै सङ्घ संस्थामा आबद्ध रहने कि कुनै पद लिएर?
त्यो मैले सोचेको छैन अहिले त, केही पनि सोचेको छैन। अब आएको छु, हेरौँ साथीभाइहरूले भाइहरूले भनेको उसमा चाहिँ नाइ भन्ने राम्रो काम र नाइ भन्ने हुन्छ,
कलाकारिता क्षेत्रको चलचित्रसँग सम्बन्धित सङ्घ संस्थाबाट तपाईँलाई कुनै पदको लागि बोलाइयो, अफर गरियो भने के हुन्छ तपाईँको जवाब?
नाइ भन्ने त कुरै आउँदैन राम्रो कामको लागि होइन, त्यो नराम्रो त गर्दै गर्दैनन्। राम्रो गर्नुको लागि हाम्रो एउटा संस्था एउटा खडा गरेर एउटा अलिकति यसको ढुकुटी अलिक गरेर केही चिजलाई चाहिँ हामीले डोनेट गरौँ भन्ने खालको काम भयो भने त्यसमा पछि हट्ने कुरै भएन नि।
अमेरिका कस्तो सोच्नु भएको थियो, यहाँ बसिरहँदा के पाउनुभयो खेम शर्माज्यू?
मैले अमेरिका जे सोचेको थिएँ त्यही नै पाएँ होइन,
ए, ठुलो सोच्नु भएको थियो, ठुलै पाउनुभयो।
ठुलै सोचेको थिएँ, ठुलै पाएँ।
अमेरिका भन्ने बित्तिकै एकदम लार्ज स्केलमा सोचिन्छ नि होइन?
अनि मैले मेरो देश के सोचेको छु, अब एउटा कुरो कस्तो हुँदो रहेछ भने नि, अब पल्लो घर कि माइली आमा हुन्, ओल्ली घर कि माइली आमा, आमा त आमै हुन् नि, होइन र?
एक्ज्याक्टली हो।
ए माइली आमा कहाँ जाउँ न भनिन्छ, जाउँ न भनिन्छ नि, आमा के जानु, आमै छ नि, आमा आफ्नो आमा कहाँ गयो, बुझ्नुभयो नि त। आमा भनेको आमै हुन् के, धरती मेरी माता पिता आसमा भन्छन् नि, आसमान भन्छन् नि, त्यति आमा हुन् नि त, नेपाल त आमा हुन् नि।
खेम शर्माज्यूलाई अमेरिका बस्न चाहिँ के कुराले प्रभावित बनायो?
यो कसरी परिवारै सबै यहीँ भएको नाताले यता अब बाउ आमालाई त्यही त अब छोरो यहाँ छ, छोरी यहाँ छ, श्रीमती यहाँ छिन् र म एक्लो त्यहाँ गएर अब 6-6 महिना जाने आउने उताको कामहरू हुन्छ। त्यो प्रेरणा भन्ने कुरो त्यो परिवारबाटै भनौँ न। अर्को यहाँ जति मैले चाहिँ जति नेपाली जस्तो लागिरहेको छ मलाई, जति कलाकारहरू सबै यहाँ छन्, बिजी छन्, उ गर्छन्, भेट हुन्छ, ल सबैलाई भन्छ एउटा काम गरौँ, एउटा राम्रो काम गरौँ, एउटा हामीले जानेको यही नै हो, हामीबाट केही फाइदा लिउँ न तिमीहरूले, र तिमी एउटा फाइदा भएपछि केही संस्थालाई फ्याँकिदिउँ न।
यहाँ अमेरिकामा तपाईँ जहाँ हुनुहुन्छ, मेरील्यान्ड राज्यको बल्टिमोरमा हुनुहुन्छ होइन, वरिपरि कलाकारहरू लगभग ठोकिने स्थितिमा हुनुहुन्छ यहाँ।
छन् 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 छन्
मलाई लाग्छ अब यही स्टेट, यही ठाउँ होला, न्युयोर्क र यहाँ होला सबभन्दा बढी कलाकार रहनु भएको होइन, कलाकार जर्नलिस्ट।
एकदमै
अनि उनीहरूसँग भेटघाट, उनीहरूसँग सम्बन्ध चाहिँ कस्तो हुन्छ नि?
जस्तो नेपालमा थियो त्यस्तै छ।
ए, राम्रै छ।
जस्तै रतन जस्तै एकदम छैनन्।
कलाकार अमेरिका आउँदैमा चेन्ज भएका छैनन्, मानसिकता चेन्ज भएको छैन।
अब त्यो त कस्तो हुँदो रहेछ भने आफू चेन्ज नहुने के।
ए,
जस्तै अब तपाईँले अब तिमी अब भाइ हौ, अब तिमी उहाँ प्रेम राजा कहाँ भेट भयो, प्रेम राजा साथी हो, फेरि मेरो बच्चाको साथी, उनीहरूको साथीको उसमा गर्छौँ, यता भाइहरू हो, भाइको ऊ हुन्छ सरोज, अब एक किसिमले मेरो चेलै भनौँ न, मैले हिरो बनाएको मान्छे मिडियामा भन्छ उसले, खनालजी।
सरोज खनाल।
अब पर्सि अब यो डिसेम्बर उसको छोराको बर्थडे छ क्यारे आउँदैछ। अब रतन सुवेदी होइन, रवि भाइ, अब उनीहरूको डाइरेक्सनमा रविले अब टक्कटुक्क भन्ने एउटा टक्कटुक्कको भनिदिउँ म एउटा है,
भनिदिनु न प्लिज त्यो बेलाको।
टक्कटुक्क कस्तो भने म अलिकति जनाएको रोल के, अब जनाएको फेरि गरिरहेको हुन्थ्यो, अनि बाटोमा हिँडिरहेको हुन्छ टक्कटुक्क, म चाहिँ हिँडिरहेको हुन्थेँ, जनायो मान्छे, ल के हो यो बाटोमा यत्रो थुप्रो देखाएको हुन्थेँ, के हो यो यसो गरेर चाट्छ है, ए गोबर पो रहेछ, झन्डै कुल्ची अरे कि। यो हाम्रो रवि लामिछानेले डाइरेक्सन गरेको चिजहरू के
उहाँले के भाग गर्नुभयो, तर त्यसलाई निरन्तर चाहिँ दिनेश डिसीले लानुभयो।
पछि डिसी सुरुमा डिसीले गर्दै हुनुहुन्थ्यो क्यारे अस्ति मैले
अहिले ट्वाकटुक्क रिटर्न्स भनेर पनि सुरु भएको छ। हो, केही भागमा चाहिँ रवि लामिछानेजीको पनि इन्भल्भमेन्ट थियो होइन सुरुवातबाट।
केही भागमा थियो।
त्यो बेला तपाईँले अभिनय गर्नुभयो।
म र शिवहरि पौडेल थियौँ त्यति बेला। अनि पछि जब हाम्रो गिरिजी बित्नुभयो नि प्लेन क्र्यास भएर, त्यसपछिबाट अनि रविजीले छोडिदिनु, अनि विजय गिरिजी उहाँ बितेपछि पछि अब कता के कहाँ भयो, अनि अब भोलिदेखि सुटिङ नहुने भनेपछि सानो केही कुराहरू बोल्नुहोस् तपाईँहरूले पनि भनेपछि मैले पनि बोलेको थिएँ कि सबै यत्रो एक वर्षसम्म सुटिङ गऱ्यो, त्यसपछि अब भोलिदेखि अब टक्कटुक्क बन्द, के अब बिदा माग्न दर्शकहरूसँग भन्दाखेरि त्यति बेला एउटा गीत गाएको थिएँ कि मैले, त्यति बेला गीत गाएको थिएँ कि बिदा हुने भइगयो बेला फेरि भेट होला कि नहोला।
विजय गिरी। सुनाइदिनु न।
यो भन्दाखेरि अब 2 दिन कि 3 दिन भएको थियो विजयजी जानुभएको, सबैजना रोएका थिए। बिदा हुने भयो, बिदा त ऊ भइसक्यो, हामीलाई पनि बिदा दिएर गएछ। नेपाल टेलिभिजनमा विजय गिरी छैन भनेदेखि सन्तोष पन्त दाइले गर्दाखेरि अलिक त्यति बेलाको च्यानल कुरै नगरौँ, अब सन्तोष दाइ र विजय गिरीको लिङ्क, म र शिवहरि पौडेलको लिङ्क, त्यो डिसी र हाम्रो रविको त्यो अलिक त्यति चल्नु द्वन्द्व, अब द्वन्द्वै नि केही गरेँ कि द्वन्द्वै सुरु गरिदिने नि।
उहाँहरूको चाहिँ लिङ्क होइन, द्वन्द्व होला।
अब
वेल, यसपटक शिवहरि पौडेल पनि लामो समय अमेरिका बस्नुभयो होइन, परिवारसँग आउनुभयो। तपाईँहरू दुईजनाको एकपल्ट निकै धोती गाँसिएको थियो, बिचमा खुस्कियो, अब फेरि धोती गाँसिने हो?
अब यहीँ गाँस्ने भनेको गाँस्नै दिएन होइन हाम्रो सुनिल पोखरेलजी, होइन भयो, यहीँ गाँस्ने भनेको गाँस्नै दिएन।
कसले? शिवहरि पौडेलले? ए ओके।
त्यसपछि न्युयोर्कतिर घुम्न गइयो, घरमा 2 दिन बस्यो। अहिले अब पर्सि पर्सि सायद जान्छ होला, जे हुन्छ राम्रै हुन्छ।
यहाँ पनि कलाकारिता गरेरै बस्नु भएको छ। A very popular comedy actor, film actor, theatre artist Khem शर्माज्यूसँग कुराकानी मैले गरिरहेको छु र यही क्षेत्रलाई निरन्तरता दिनुहोला खेम शर्माज्यू। छोटो कुराकानी हामीले गऱ्यौँ eneplis.com लागि। यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल।
तपाईँ जस्तो ख्यातिप्राप्त अभिनेताले यहाँ पनि कलाकारिता क्षेत्रमा केही गर्नुपर्छ। तपाईँका फ्यानहरूलाई स्टेजको माध्यमबाट आफ्ना कलाकारिता देखाएर हँसाउनुपर्छ।
एकदमै भाइले दुई शब्द यसरी बोल्ने दिने जुन मौका दिनुभयो, हाम्रो सतीश भाइहरूले पनि म यही नै मलाई अब युएस पनि बिर्सेर स्वर्ग पुगे जस्तो लागेको छ मलाई।
Thank you sir, तपाईँको बडोपन।
होइन, अब जय नाटेश्वरी, जय सरस्वती।
र क्यामेरा तथा eneplis.com owner Vishwaraj थापाज्यूलाई धेरै धेरै धन्यवाद छ। क्यामेरा पछाडि हुनुहुन्छ, हाँसिरहनु भएको छ। eneplis.com फेरि पनि अरू केही अन्तर्वार्ताहरू विभिन्न सेलिब्रेटीहरूसँगको लिएर आउँछ। मनोरञ्जनको दुनियाँको यो साथी सरोजले प्रतीक्षा गर्नुहोला, लगन गरिरहनुहोला www.eneplis।